दर्शक महानुभाव नमस्कार। समाचारपाटी मोटिभेसन अन्तर्गत आज हामी 100 प्रेरक भनाइहरू प्रस्तुत गर्छौं, जसले केही मिनेटमै तपाई हाम्रो जीवन बदलिन सक्छ। हामीलाई अन्तिमसम्म हेर्नुहोला र यी प्रेरक भनाइहरू बाहेक तपाईलाई मनपर्ने प्रेरक भनाइ र तपाई इन्स्पायर भएको, तपाईलाई उत्प्रेरणा दिने, तपाईलाई प्रेरणा दिने केही भनाइहरू छन् भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। 100 प्रेरक भनाइहरू। रिसको उल्टो सरी पनि हुन्छ, कहिलेकाहीँ उल्टो बोल्दा पनि फाइदा हुन्छ। मेरो एउटा पनि शत्रु छैन, शत्रु देख्यो कि मैले सिद्धाइहाल्छु उसलाई साथी बनाएर। सहर र गाउँमा दुई फरक छन्। सहरमा घरहरू नजिक नजिक हुन्छन् तर मनहरू टाढा टाढा हुन्छन्। गाउँमा घरहरू टाढा टाढा हुन्छन् तर मनहरू नजिक नजिक हुन्छन्। सहरमा घरहरू पक्का हुन्छन् तर सम्बन्ध कच्चा हुन्छन्। गाउँमा घरहरू कच्चा हुन्छन् तर सम्बन्धहरू पक्का हुन्छन्। मानिसहरू तब मात्र तिम्रो हात समाउँछन् जब उनीहरूलाई थाहा हुन्छ कि तिमी एक्लै पनि अगाडि बढ्न सक्छौ। दुनियाँमा एउटा पनि समस्या नभएको मान्छे को होला? एकजना रहेछ त, ऊ आर्यघाटमा जल्दै थियो। क्षमता छ भन्दैमा हुँदैन। वर्षौंदेखि सूर्यले जलाउन नसकेको कागजलाई एउटा सानो हाते लेन्सले पनि, त्यो पनि 2 मिनेटमै त्यही सूर्यको प्रकाशलाई लिएर जलाइदिन सक्छ। यदि हाम्रो दिमाग हजारतिर छरियो भने वर्षौं लगाएर पनि एउटा काम राम्रो बन्दैन। यसर्थ आफ्नो लक्ष्यमा यसरी केन्द्रित हुनुहोस्, यसरी केन्द्रित हुनुहोस् ताकि तपाईको दिमागबाट पनि आगो बर्सियोस्। कुनै पनि मान्छे असाधारण हुँदैन, सबै मान्छे हामी जस्तै हो, सामान्य। तर सही समयमा सही निर्णय लिँदा उनीहरू असाधारण बन्छन्। यो एउटा कला हो। मानिस भएर कहिल्यै हिम्मत हार्नु हुँदैन, किनकि पहाडबाट निस्किएको नदीले कहिल्यै पनि कसैसँग सोधेको छैन कि समुद्र कहाँ पर्छ भनेर। नदीमा हाम फाल्दैमा कसैको मृत्यु हुँदैन। मृत्यु त तब हुन्छ जब पौडिन आउँदैन। परिस्थिति कहिल्यै समस्या बन्दैन, समस्या त तब बन्छ जब हामीलाई परिस्थितिसँगै जुझ्न आउँदैन। परिस्थिति आफ्नो अनुकूल भएन भनेर गुनासो गर्नुको सट्टा आफूलाई मजबुत बनाउनतिर लाग्नु सबैभन्दा राम्रो हुन्छ, किनकि संसारको नियम नै यस्तो छ कि जब हावा चल्छ त्यसले बल्ल तल्ल बल्दै गरेको झुपडीको दियोलाई निभाइदिन्छ भने पहिल्यै सल्किसकेको जंगलको आगोलाई झन्झन दन्काइदिन्छ। यदि सपना पुरा भइरहेको छैन भने बाटो बदल्नुहोस्, सिद्धान्त होइन, किनकि रुखले हमेसा पात बदल्ने गर्छ, जरा होइन। जीवनमा जति नै दुःख परे पनि कहिल्यै नआत्तिनुहोला, किनकि बिहान हुनका लागि उषाका किरणसँगै शीतका थोपा झर्नुपर्छ अनि खुसी हुनका लागि दुई नयनबीच आँसुका थोपा बग्नुपर्छ। लापरवाहीसँग जंगलमा फालिएको एउटा सानो झिल्कोले पनि आग लागि हुन सक्छ, तर आवश्यकताका बेला चुलो सल्काउन पुरै बट्टा चाहिन्छ। तिमी कसैको कामको त्यो बेला आलोचना गर जब तिमी ऊभन्दा अब्बलसँग काम गर्न सक्छौ। आलोचना भनेको आगो जस्तो हुनु भएन जसले कागजलाई नै खरानी बनाओस्, बरु कैँची जस्तो होस् ताकि कागज काटेर आवश्यकता अनुसारको बनाउन सकियोस्। हजारौं युद्धहरू जित्नुभन्दा महत्त्वपूर्ण कुरा हो आफैलाई चिन्नु। यही नै तिम्रो विजय हो। यसलाई तिमीबाट खोस्न सकिँदैन, न त परीद्वारा न त प्रेतद्वारा। देखिने सबै कुरा सत्य हुँदैनन् र सत्य कुरा प्राय देखिँदैनन्। जो भुइँमा सुत्दछ ऊ खाटबाट खस्न सक्दैन। मिठो गीत वा फिल्म वा साहित्य वा स्मृतिले आँसु झर्छन् भने सम्झिनुहोस्, हृदय ढुङ्गा भइसकेको छैन। सम्बन्ध कति तिहारमा पकाएको सेल जस्तो हुन्छन्। नयाँ हुँदा खासै टेस्ट पर्दैन, तर जति बासी भयो त्यति नै मिठो हुन्छ। मुस्कुराइरहनु भनेको नै शत्रुलाई सजाय दिनु हो। असफलता झेल्ने आँट नभएकाहरू सफलताका हकदार हुनै सक्दैनन्। बहादुर त्यो होइन जो डराउँदैन, बहादुर त्यो हो जो डरका बावजुद पनि अगाडि बढ्न सक्छ। सब थोक पाएर दुखी हुनुभन्दा सबै थोक गुमाएर सुखी हुनु नै महान कुरा हो। हामीलाई लामखुट्टेले होइन, हाम्रै ओछ्यानले टोक्छ। सम्पत्ति नभएर गरिब भइँदैन, भएको सम्पत्तिलाई नचिनेर गरिब भइन्छ।
सबैभन्दा सस्तो औषधि हास्य हो, किनभने यसको कमी भयो भने सबैभन्दा महँगो औषधि खान बाध्य भइन्छ। सुख खोज्नै पर्दैन, दुःखको सदुपयोग गरे मात्रै पुग्छ। अविवाहितहरू प्रेमको प्रभावले बर्बाद हुन्छन्, विवाहितहरू प्रेमको अभावमा बर्बाद हुन्छन्। एक्लो मान्छेले बाटोमा हिँड्दा हिँड्दै जब केही सम्झिएर खिस्सा हाँस्छ नि, सबैभन्दा मिठो त्यही हाँसो लाग्छ। जुन रोगको उपचार नै छैन त्यही रोगको उपचार गर्ने अनगिन्ती डाक्टरहरू निक्लन्छन्, अनि जुन समस्याको समाधान नै छैन नि त्यसैको सल्लाह दिने अनगिन्ती सल्लाहकारहरू निक्लिन्छन्। चिया गुलियोमा गुलियो पनि हुन सक्छ, कडामा कडा पनि। मान्छे पनि चिया जस्तै हुनुपर्छ, आवश्यक ठाउँमा गुलियो नभए कडा। हजार खोक्रा शब्दहरूभन्दा शान्ति दिने एक शब्द नै उत्तम हुन्छ। जिब्रो एउटा त्यस्तो छुरी हो जसले खुन ननिकालिकन काट्न सक्छ। हजारौं मैनबत्ती एउटा मैनबत्तीको प्रकाश कम नगराई जलाउन सकिन्छ। यसरी नै खुसी बाँड्दा बढ्ने गर्छ। हाम्रो मस्तिष्क नै सबै थोक हो, हामी जे सोच्छौँ त्यही बन्दछौँ। हावाले भरिएको बलुन र घमण्डले भरिएको मान्छे उस्तै उस्तै हो। जसलाई फुटाउनै पर्दैन ऊ अन्तत आफै फुट्छ। हर कसैले चाहन्छ कि सबैले उसको प्रशंसा गरोस्, तर यो इच्छा अन्तिम संस्कार हुने दिनमा मात्र पूरा हुन्छ। खिचडी एउटा यस्तो डिस हो जुन मान्छेको घरमा कम र दिमागमा धेरै पाक्ने गर्छ। केही झारपात जस्ता मान्छे जीवनबाट उखेरेर फालिदिनुहोस्, तब मात्र तपाईँको साथी सर्कलले भरिएको बगैँचा सुन्दर देखिन्छ। सपना साँचो हुनका लागि सपना नै देख्न जरुरी छ। तपाईँका महत्वाकांक्षाहरूमाथि प्रहार गर्ने मान्छेदेखि टाढै बस्नुहोस्। कमजोर मान्छेहरू त्यस्तै गर्छन्। शक्तिशाली मान्छेहरू भने तपाईँलाई पनि उनीहरू जस्तै बनाउन प्रेरित गर्दछन्। जसले समस्याको उपयोग गर्न सक्छ उसले महानतालाई छुन सक्छ। हामी कसैले पनि भूतकाल बदल्न सक्दैनौँ, तर हामी सबैले आफ्नो भविष्य बदल्न सक्छौँ। साना कुरामा भरोसा गर्नेहरूले सानै कुरामा जिन्दगी दिन्छन्। ठुला कुरामा भरोसा गर्नेहरूले ठुलै कुराका लागि जिन्दगी दिन्छन्। असफलताका दुई कारण छन्, एक कसैको सल्लाह नमान्नु र अर्को सबैको सल्लाह मान्नु। कामलाई भोलिको बहानामा पन्छाउनु नै मानिसको सबैभन्दा ठुलो गल्ती हो। सफलता त्यो जमिन मुनिको पानी हो जुन 100 ठाउँमा 1 मिटर खन्नाले मिल्दैन, बल्कि एक ठाउँमा 100 मिटर खन्नाले मिल्दछ। यो संसारलाई जान्नेहरूले भन्दा बेसी गर्नेहरूले उन्नत बनाएका छन्। तिम्रो डर गुरुत्व बल जस्तै हो, जसले माथि चढ्न बाधा पुर्याउँछ भने तल खस्न सहयोग गर्छ। जिन्दगी उनीहरूको बर्बाद हुने हो जसले उन्नत बनाउन कुनै पनि प्रयास नै गर्दैनन्। प्राय मानिसहरू यो भ्रममा बाँचिरहेका हुन्छन् कि सफलतामा सङ्घर्ष होइन, भाग्यमा अडेको हुन्छ। उज्यालोमा त सबैले साथ दिन खोज्छन्, तर असल साथी त्यो हो जसले अँध्यारोमा पनि साथ दिन्छ। प्राय मानिसहरू टाकुरा चढ्ने सपना त देख्छन्, तर घर अगाडिको तगारो नाघी अगाडि बढ्ने हिम्मत पनि गर्न सक्दैनन्। आफूभित्रको संसार च्याउन सक्नुपर्छ, तब बाहिरी संसार फिक्का लाग्नेछ। असम्भव भन्ने कुरा वास्तवमा हाम्रो भ्रम मात्रै हो। धनी हुनलाई सम्पत्तिको थुप्रो होइन, सन्तुष्ट मन चाहिन्छ। जब जिन्दगीमा तृप्ति मिल्छ नि, तब साग र सिस्नु नै व्यञ्जन लाग्छ, झुपडी नै महल लाग्छ। गुलाबको बोटमा पनि काँडा छ, चम्किलो चन्द्रमालाई पनि कालो दागले छोडेको छैन। देवकोटा पनि चुरोट पिउँथे, हेमिङवे रक्सी खान्थे। नकारात्मकता हामी सबैभित्र हुन्छ, तर आफ्नो प्रयत्न भनेको सकारात्मकताले त्यसलाई जित्नु हो। हामीले मन्दिरमा पैसा चढाउँदैमा कहिल्यै धर्म हुँदैन। धर्म त त्यो सेवा हो जुन बाटोमा सहयोगको याचना गरिरहेका भोका पेटहरूलाई चढाउँदा मिल्छ। विश्व बदल्नु अघि देश बदल, देश बदल्नु अघि आफ्नो समाज बदल, समाज बदल्नु अघि आफ्नो परिवार बदल, परिवारलाई नै बदल्नु अघि चाहिँ आफैलाई बदल। आफूलाई बदल्नका लागि आफ्नो सोच बदल। लक्ष्य जति नै उच्च भए पनि सुरुवात चाहिँ आफैबाट गर। जसले आफ्नो आत्मालाई ढाँट्छ नि, उसले संसारलाई ढाँट्न रत्तीभर पनि डर मान्दैन। निराशाले चारैतिरबाट घेरा हालेका बेला आफ्नो सफलता र उपलब्धिको सम्झना गर्नुपर्छ। आफ्नो असफलताका बारेमा सोचेर बस्नु हुँदैन। अब केही पनि गर्न सकिँदैन भन्नुको साटो असफलतालाई खुसी साथ स्वीकार गर्नुपर्छ। त्यसपछि एउटा नयाँ र राम्रो सुरुवातले तपाईँको बाटो पर्खिरहेको छ।
नकारात्मक विचारधारा भएका मानिसहरूबाट पनि केही सिक्न सकिन्छ। जसरी रातपछि दिन आउँछ, ठिक त्यस्तै असफलतापछि पनि सफलता मिल्छ। कसैले आफ्नो आलोचना गर्छ भने त्यसमा पटक्कै ध्यान दिनु हुँदैन, बरु त्यो व्यक्तिका बारेमा सोच्नुपर्छ जसले आफूप्रति विश्वास गर्छ। सबैलाई प्रेम गर, थोरैलाई विश्वास गर र कसैलाई पनि हानि नगर। यहाँ न असल छ न त खराब नै। असल खराब त हाम्रो सोचाइको उपज हो। एउटा रित्तो भाँडाले नै ज्यादा आवाज निकाल्छ। हामी के हौं यो हामीलाई थाहा छ, तर के हामी के बन्न सक्छौं यो थाहा छैन। सफलताका तीन सूत्रहरू छन्। 1, कहिले हरेस नखाऊ। 2, कहिले हरेस नखाऊ र 3, कहिले हरेस नखाऊ। यदि हामीले विगत र वर्तमान बीचको विवादलाई हेरिरह्यौं भने आफ्नो भविष्य गुमाएको पाउनेछौँ। हावाको चाप जति बढी हुन्छ उति नै चङ्गा माथि उड्न सक्छ। हामी अव्यक्त शब्दका मालिक हौं, तर ती शब्दहरूको नोकर जुन हाम्रो जिब्रोबाट चिप्लिएका थिए। राजनीति कुनै खेल होइन, यो त कमाई हुने व्यापार हो। इतिहास सधैँ विजेताहरूबाट लेखिएको हुन्छ। एक्लो रुख यदि पूर्ण रूपमा उम्रन्छ भने बलियो भएर उम्रन्छ। मैले यो जाने कि साहस भनेको नडराउनु मात्र रहेनछ, बल्कि डरमाथि विजय पाउनु पनि रहेछ। बहादुर त्यो होइन जो डराउँदैन, बहादुर त त्यो हो जो डरको बावजुद पनि अगाडि बढ्छ। एउटा ठुलो पहाड चढेपछि बल्ल थाहा हुन्छ कि चढ्नका लागि अझै थुप्रै पहाडहरू बाँकी छन्। जबसम्म काम समाप्त हुँदैन तबसम्म त्यो असम्भव लाग्दछ। शिक्षा एउटा त्यस्तो सशक्त हतियार हो जसले विश्वलाई बदल्न सक्छ। मानिसको सौभाग्य भनेको थोरै भए पनि आफ्नो योजनामा बाँच्न जुर्नु हो। सत्यको अन्वेषण सर्वोत्कृष्ट आनन्द हो। म त्यसैको खोजीमा छु। विवेक मात्र दुर्लभ छ, अविवेक मात्र सर्वसुलभ छ। मानव मनको सबैभन्दा ठुलो समस्या के हो भनेर सोध्नेलाई म भन्छु, बोली र व्यवहारमा फरक, हृदयमा प्रेम जाइराख। प्रेम बिनाको जीवन सूर्यको अनुपस्थितिमा लोलाएको फुलको वृक्ष जस्तै हुन्छ। साँचो मित्रले सधैँ तिमीलाई अगाडि बढ्न मद्दत गरिरहन्छ। अनुभव भनेको हाम्रा गल्तीहरूलाई दिइएको एउटा साधारण नाम मात्र हो। हामी त्यही बन्छौँ जुन कुरा लगातार गर्दै रहन्छौँ। त्यसैले कामले होइन, काम गर्ने बानीले हामीलाई महानताको चुचुरोमा पुर्याउँछ। आशा जागा अवस्थाको सपना हो। शिक्षाको जरा तितो हुन्छ, तर यसको फल सधैँ मिठो हुन्छ। हाम्रा खुसीहरू हामीमै निर्भर रहेका हुन्छन्। म त्यसलाई बहादुर मान्छु जसले आफैलाई जित्न सक्छ र त्यसलाई होइन जसले शत्रुलाई जित्दछ। जीवनभर हामी तितो टर्रो फिक्का चियासँग लड्छौँ र अन्तिम चुस्कीतिर मात्र चाल पाउँछौँ, हत्तेरी चिनी त कपको पिँधमा जस्ताको त्यस्तै पो रहेछ। हाम्रो जीवनलाई सबैभन्दा मिठो बनाउने सबै चिजबिज हामीसँगै छन्, मात्र हामीले आफ्नो कपमा चम्चा चलाउन भुलेका हौँ। कप मस्तिष्कको प्रतीक हो। हाम्रो व्यवहार गणितको शून्य जस्तै हुनुपर्छ, जुन आफैमा मूल्यवान त हुँदैन, तर अरूसँग जोडिँदा त्यसको मूल्य बढाइदिन्छ। कसैले सोध्यो कि जीवन के हो? अति उत्तम उत्तर। जब मान्छेले जन्म लिन्छ उसित सास त हुन्छ तर कुनै नाम हुँदैन, र जब मान्छेको मृत्यु हुन्छ तब उसित नाम त हुन्छ तर सास हुँदैन। यही सास र नामको बीचको यात्रालाई जीवन भनिन्छ। हजारौं युद्धहरू जित्नुभन्दा महत्त्वपूर्ण कुरा हो आफैलाई चिन्नु। यही नै तिम्रो विजय हो। यसलाई तिमीबाट खोज्न सकिँदैन, न त परीद्वारा न त प्रेतद्वारा। हामी त्यही बन्छौँ जुन कुरा हामी लगातार गरिरहन्छौँ। त्यसैले कामले होइन, काम गर्ने बानीले हामीलाई महानताको चुचुरोमा पुर्याउँछ। मनमा रिस पालिरहनु भनेको अर्कामाथि फ्याँक्ने उद्देश्यले आगोको कोइला हातमा लिनु जस्तै हो। आखिर जल्ने त तिमी आफै हो। यदि तपाईसँग मिठो भोक र गहिरो निन्द्रा छ भने सम्झिनुहोस्, तपाईँ सबैभन्दा धनी व्यक्ति हुनुहुन्छ। तिम्रो सफलताको बाधक धन होइन, किनभने चार्ली च्याप्लिनदेखि लिएर मोजार्ट, रकेफेलर गरिब थिए। तिम्रो सफलताको बाधक विद्यालय शिक्षा होइन, किनभने Thomas Edison, Maxim Gorky, Andrew Carnegie विद्यालय नै गएका थिएनन्। तिम्रो सफलताको बाधक परिवारको साथ नहुनु होइन, किनभने अब्दुल कलाम, हेनरिक इब्सन परिवारबाट टाढिनु परेको थियो। तिम्रो सफलताको बाधक शारीरिक असक्षमता होइन। Stephen Hawking, Homer, John Milton, Jhamak Ghimire सबै अपाङ्ग थिए।
तिम्रो सफलताको बाधक कसैको सहयोग नपाउनु होइन, किनभने वाल्ट डिज्नी, म्याक्सिम गोर्की, क्रिस्टोफर कोलम्बसलाई सबैले सहयोग गर्न अस्वीकार गरेका थिए। तिम्रो सफलताको बाधक बारम्बारको असफलता होइन। एडिसन, अब्राहम लिङ्कन, क्युरी दम्पति, अमिताभ बच्चन बारम्बार असफल भएका थिए। तिम्रो सफलताको बाधक त तिमी स्वयं हौ, जसले अगाडि बढ्नुमा सङ्घर्ष गर्नुमा बहाना देखाउँछ। तिम्रो असफलताको बाधक त तिम्रो क्षीण सोचाइ हो, कायरता हो, अल्छी प्रवृत्ति हो, आत्मविश्वास नहुनु हो, सुरक्षा खोज्नु हो। तिमी सिवाय यो ब्रह्माण्डमा तिम्रो सपनालाई कुल्च्याउन सक्ने कुनै दोस्रो तागत छैन। म कसो नभनुला। खलासीको काम गर्दा गर्दै रजनीकान्त सुपरस्टार बने, म कसो नबनौला। प्रेरक भनाइ अन्तर्गत हामीले यस्तै सोचहरू राख्नुपर्छ। ड्राइभरको काम गर्दा गर्दै एल्भिस प्रिन्सले विख्यात गायक बने, म कसो नबनौला। कबाडीको काम गर्दा गर्दै स्टिभ जब्स एप्पलका मालिक बने, अनि म कसो नबनौला। वेटरको काम गर्दा गर्दै लियोनल मेसी धनी फुटबलर प्लेयर बने, अनि म कसो नबनुला। सानैमा चोरी गर्दै हिँड्ने विकास आनन्द अन्तिममा धार्मिक गुरु बने। साग बेच्दै हिँड्ने थोमस एडिसन वैज्ञानिक बने। 7 कक्षा फेल रामकृष्ण ढकाल चर्चित गायक बने। भिख माग्ने चार्ली च्याप्लिन नामी हास्य कलाकार बने। चिया बेच्ने नरेन्द्र मोदी भारतका प्रधानमन्त्री बने। 200 रुपैयाँ बोकेर निस्किएका पुष्कर शाहले विश्व घुमे। कलेज छोडेका बिल गेट्स विश्वकै धनी व्यक्ति बने। कलेजकै औसत विद्यार्थी मार्क जुकरबर्ग फेसबुकका मालिक बने। 7 पटक एसएलसी फेल रविन्द्रनाथ टगोर विश्व कवि बने। लहै लहैमा गीत गाउँदा गाउँदै अमृत गुरुङ नामी गायक बने। लम्बु भनेर होच्याइएका अमिताभ बच्चन महानायक बने। मुम्बई हेर्छु भनी ट्याक्सी चढेर आएका शाहरुख खान किङ खान बने। घरेलु नोकर म्याक्सिम गोर्की महान लेखक बने। पेट्रोल पम्पमा काम गर्ने धीरुभाइ अम्बानी भारतकै धनाढ्य बने। खुट्टाले लेखेरै झमक घिमिरेले मदन पुरस्कार जितिन्। अन्धो हुँदाहुँदै होमरले इलियड र ओडेसी जस्ता महाकाव्य लेखे। कुजो स्टिफन हकिङले ब्ल्याक होलको रहस्य खोले। कुनै बेला तुना चप्पल र जाँगे लगाई हिँड्ने बाबुराम भट्टराई नेपालको प्रधानमन्त्री बने। गरिबीले थिचिएका मोजट संसारकै नामी सङ्गीतकार बने। एसएलसी पास रेखा थापा चर्चित नायिका बने। 3 पटक एसएलसी फेल हरिवंश आचार्य नामी कलाकार बने। पुस्तक पसलमा काम गर्ने माइकल फराडे वैज्ञानिक बने। कलेज छोडेर हिँडेका लियो टोल्स्टोय टप 10 साहित्यकार बने। स्कुलको मुख नदेखेका जोन डी रकेफेलर विश्वकै धनी बने। झन्डै $200 गोजीमा हालेर अमेरिका छिरेका ब्रुसली मार्शल आर्टका गुरु बने। थर्ड डिभिजनमा एसएलसी पास गरेका महात्मा गान्धी विश्व नेता बने। $3 बोकेर बिजनेसमा छिरेका एड्रियू कार्नेगी धनाढ्य बन्न सके। हल्लिँदै हिँड्ने एडोल्फ हिटलर जर्मनीको शासक बने। दाउरेको छोरा अब्राहम लिङ्कन अमेरिकाको राष्ट्रपति बने। कुनै बेलाका सैनिक विन्स्टन चर्चिल बेलायतका प्रधानमन्त्री बने। मन्द बुद्धिको भनिएका अल्बर्ट आइन्स्टाइन संसारकै जिनियस वैज्ञानिक बने। भने प्रयास गर्ने हो भने म चाहिँ कसो केही बन्न नसकुला र? हामी यस्तै कुराहरूको प्रेरणा लिएर अगाडि बढ्नुपर्छ। सफलताका 10 सूत्रहरू। आफ्नो लक्ष्य निर्धारण गर्नुहोस् र सधैँ त्यसमा कटिबद्ध भएर लाग्नुहोस्। डरलाई सधैँभरि जित्नुहोस्। म सफल बन्दिन, यो काम गर्न सक्दिन, ममा खुबी र दक्षता नै छैन, म अरू जस्तो छैन भन्ने भावनालाई आजैदेखि टाढा राख्नुहोस्। धैर्यशील रहनुहोस्। एक रातमै सफल हुन सकिँदैन भन्ने तथ्य बुझ्नुहोस् र लगातारको मेहनतले नै सफलता देखाउने हो भन्ने कुरालाई पनि ख्याल गर्नुहोस्। धेरै सोचेर र प्लान गरेर नबस्नुहोस्। कुनै काम गर्नु छ भने त्यसलाई तुरुन्तै सम्पन्न गर्नुहोस्। सधैँ खुल्ला सोच राख्नुहोस्। जीवनमा सफलता पाउन धेरै बाटाहरू रहेको तथ्य नभुल्नुहोस्। सफल व्यक्तिको जीवनीबाट पाइने एउटा ज्ञान भनेको सेक्रिफाइस हो। त्यसैले केही ठुलो कुरा पाउन ससाना कुरा गुमाउनु पर्छ भन्ने कुरामा नडराउनुहोस्। त्यस्तै टिभी, इन्टरनेट, अनावश्यक घुमघाम र खराब बानीबाट टाढा बस्नुहोस्। आफू सही बाटोमा छु कि छैन भनेर सधैँभरि सचेत रहनुहोस्। यदि गलत बाटोमा हुनुहुन्छ भने जति मेहनत गरे पनि त्यसले तपाईँको लक्ष्यमा केही महत्त्व राख्दैन। लक्ष्यमा पुग्न आफूले कति बाटो हिँड्न बाँकी छ भन्दा पनि कति बाटो हिँडिसके भनेर सधैँभरि ख्याल राख्नुहोस्। यसले एकातर्फ आफूले गरेको मेहनत सम्झाउँछ भने अर्कोतर्फ लक्ष्यमा पुग्न थप ऊर्जा र प्रेरणा दिन्छ। मानिसलाई सफलताका लागि पैसाको पनि आवश्यकता पर्छ। आफूसँग भएको पैसा सधैँ सही ठाउँमा मात्र प्रयोग गर्नुहोस्। सधैँभरि आफूलाई बुझ्ने र सहयोग गर्ने साथीहरूको माझमा मात्रै बस्ने गर्नुहोस्। सफलता भने तपाईँको मुठीमा छ।
दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई 100 प्रेरक भनाइहरू जसले केही मिनेटमा तपाईको जिन्दगी अथवा जीवन बदल्न सक्छ अनि असफलताबाट सफल बनेका व्यक्तिहरूको कथा सुनाइसकेर हामी कसो नबनिएला त, निरन्तरको प्रयास र अनि सफलताका सूत्रहरूको बारेमा पनि आजको यो भिडियोमा चर्चा गर्यौं। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईलाई पनि हामीले भनेका बाहेक केही त्यस्ता प्रेरक भनाइहरू लागेको छ भने त्यो कोटेसन तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यहाँहरूले गरेका कमेन्टका कोटेसनहरू पढेर अर्को भिडियो बनाउने हामी प्रयत्न गर्नेछौँ। अर्को भिडियो कस्तो भिडियो हेर्न मन छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अर्को भिडियोमा फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी मोटिभेसन हेर्दै गर्नुहोस्। नमस्कार।